आदरणीय दर्शकवृन्द नमस्ते। यो हाम्रो कोरस फिल्म्स स्टुडियोको च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न गइरहेको छु। यहाँहरूलाई अवगतै छ, म केही अन्तरालहरूमा चाहिँ यो क्यामेराका गियरहरू सम्बन्धी, विभिन्न उपकरणहरू सम्बन्धी केही जानकारीहरू मलाई आफूलाई थाहा भएको अथवा चाहिँ बताउन आवश्यक भएको कतिपय विषयहरू म समेटेर यहाँहरू समक्ष ल्याउने प्रयास गर्छु। त्यही क्रममा चाहिँ अहिले हामी एउटा नयाँ गियर जो चाहिँ आउन लागेको छ त्यसको बारेमा कुरा गर्छौँ। मार्केटमा आइसकेको त छैन, तर यो आउने क्रममा रहेको छ र यो निकै उपयोगी, यहाँ चाहिँ निकै वाइडली युज भइरहेको उपकरणको सम्बन्धमा पनि भएको हुनाले म यहाँहरूलाई अलिकति अगाडि नै भए पनि जानकारी गराउन गइरहेको छु। तपाईँ हामीलाई थाहा भएकै विषय हो, अहिले हामीले क्यामेराहरू प्रयोग गर्दाखेरि पहिला जस्तो एकदम कट टु कट गरेर एकदम स्टेबल सर्टहरू भन्दा पनि के प्रिफर गरिन्छ भनेदेखि अलिकति मुभिङ सर्ट्सहरू, सिक्वेन्स सर्टहरू हामी चाहिँ प्रिफर गरिन्छ। त्यसको लागि चाहिँ हामीलाई अभियसली चाहिँ स्टेबलाइजर्सहरूको आवश्यकता पर्छ। हामीले क्यामेराहरूलाई चाहिँ मुभ गरेर क्यामेराहरूलाई चाहिँ दौडाएर खिच्दाखेरि पनि त्यसमा चाहिँ त्यो सेक नहुने खालको, हल्लिएर त्यो नहुने हल्लिएको उसलाई चाहिँ कम्पेन्सेट गर्नको लागि स्टेबलाइजरहरूको चाहिँ प्रयोग निकै बढेको छ। विशेष गरी अझ यो डिजिटल क्यामेराजहरूमा, ठुलो प्रडक्सन्सहरूमा त नर्मल्ली ट्रलीहरू चल्छन्, तर त्यो भनेको चाहिँ एउटा ट्रली, क्रेनहरू, जिमी जिबहरू भनेको एउटा ठुलो सेटअपमा भयो। ठुलो सेटअपमा गर्दाखेरि मेन पावर, टाइम लगायतका चाहिँ पैसा हैन, त्यो सबै कुरा चाहिँ इन्भल्भ हुन्छ त्यसमा। त्यसले गर्दाखेरि अहिले चाहिँ कतिपय चिजहरू, कतिपय पोटेन्सियल क्यामेराहरू, अत्यन्त राम्रा क्यामेराहरू पनि, हाई एन्ड क्यामेराहरू पनि त्यो लाइट फर्मेटमा अथवा लाइट मोडलहरूमा चाहिँ आइरहेको अवस्थामा र त्यही अनुसारको चाहिँ लेन्सहरू पनि, पोटेन्सियल लेन्सहरू, हाई एन्ड लेन्सहरू उसमा आइरहेको अवस्थामा यो स्टेबलाइजर्सहरू जसले चाहिँ ट्रलीबाट लिने सर्ट्सहरू चाहिँ त्यसको बदलामा त्यही खालको चाहिँ सर्टहरू अलिकति सरल ढङ्गले, सजिलो ढङ्गले लिन सकिन्छ। त्यो चिज चाहिँ अहिले यो स्टेबलाइजर्सहरूमा चाहिँ आएको छ। र स्टेबलाइजर्सहरूमा पनि अलिकति अगाडि भनेको त्यो भेस्टमा राखेर अलिकति हेभी खालकै स्टेडी क्यामहरू थियो भनेदेखि अब पछि आएर ग्लाइड क्यामहरू आयो। तर ग्लाइड क्याम पनि त्यो अलिकति अनुभव नभएकोलाई अलिकति मिलाइराख्नुपर्ने चाहिँ जुन आवश्यकता थियो त्यसमा चाहिँ त्यो वेटको चाहिँ सन्तुलन मिलाउनु पर्छ र त्यो मिलाउनको लागि अलिकति स्किलको आवश्यकता पर्छ र त्यो पनि त्यसलाई पनि अझ सरलीकरण गर्दै अहिले पछिल्लो अवस्थामा चाहिँ यो मोटराइज्ड गिम्बलहरूको प्रचलन निकै तीव्र रूपमा बढेको छ। मोटराइज्ड गिम्बलहरू जसले चाहिँ सानो डिजिटल ह्यान्ड हेल्ड क्यामेराहरूलाई चाहिँ अत्यन्त कुशलताका साथ स्टेबलाइज गर्न सक्छ र त्यसको चाहिँ विश्वभरि नै यो प्रचलन बढिरहेको छ र नेपालमै पनि त्यसको प्रचलन चाहिँ एकदमै विशेष गरी अहिलेको नयाँ पुस्ताहरूमा यो चाहिँ प्रचलन बढेर गएको छ। अब पुराना पुस्ताहरू आफ्नो ढङ्गले गर्छन्, तर नयाँ पुस्ताका भाइ बहिनीहरू जसले चाहिँ यो गिम्बल्सहरूमा अथवा चाहिँ क्यामेराका गियरहरूमा, उपकरणहरूमा के नयाँ अपडेट्स आइरहेको छ, के गर्न सकिन्छ त भनेर उनीहरूको चाहिँ त्यो एउटा उत्सुकता हुन्छ र त्यो चाहिँ इन्टरनेट मार्फत खोज्ने, बुझ्ने र त्यो नोहाउ भएको हुनाले अहिले नयाँ पुस्तामा चाहिँ यस्ता चिजहरू एडप्ट गर्ने र अलिकति समयअनुसारको कामहरू गर्ने चाहिँ प्रवृत्ति बढिरहेको छ। यो खुसीको कुरा पनि हो र त्यही क्रममा मैले अघि भनिहालेँ यो स्टेबलाइजर्सको, मोटराइज्ड स्टेबलाइजर्सको चाहिँ प्रयोग बढेर गएको छ र त्यही मोटराइज्ड गिम्बलको बनाउने चाहिँ अथवा चाहिँ त्यो उत्पादन गर्ने र बजारमा ल्याउने एउटा अग्रणी कम्पनी हो जायुन क्रेन भनेर चाहिँ तपाईँ हामीलाई थाहै छ। अब जायुन क्रेनको थुप्रै मोडलहरू आएको छ र यो सँगसँगै अहिले जायुनसँग बिस्तारै कम्पिट गर्ने भनेर चाहिँ डिजेआईले पनि रोनिन एस भनेर ल्याएको छ, ह्यान्डहेल्ड खालको। अब रोनिन वास्तवमा अत्यन्तै स्थापित त्यो गिम्बल्स हो, तर त्यो चाहिँ अलिकति महँगो र अलिकति त्यो हेभी खालको चाहिँ भएको हुनाले हुन चाहिँ प्रोफेसनल्ली ठुला क्यामेराहरू राख्नको लागि चाहिँ रोनिन अत्यन्त उपयोगी हुन्छ, तर कम बजेटको अलिकति सरल ढङ्गले सजिलो ढङ्गले काम गर्नको लागि चाहिँ यो जायुन क्रेन यसको चाहिँ उपयोगिता, यसको चाहिँ उपयोग बढिरहेको छ। यो ढङ्गले बढिरहेको अवस्थामा अहिले फेरि जायुन क्रेनले चाहिँ एक स्टेप अगाडि बढेर यो जायुन क्रेन 3 ल्याब भनेर बजारमा चाहिँ ल्याउने घोषणा गरेको छ। र यसको चाहिँ त्यो इनिसियल फर्मेट चाहिँ, इनिसियल मोडल चाहिँ यो लन्च भइसकेको छ, देखाइएको पनि छ र सम्भवतः 2-3 महिनाभित्र चाहिँ अथवा चाहिँ उनीहरूले यो नोभेम्बरभित्र भनेको छ, नोभेम्बरभित्र चाहिँ यो मोडल आउने कुरा पनि कम्पनीले जानकारी गराएको छ। र त्यही जायुन क्रेन 3 ल्याबको बारेमा अलिकति यहाँहरूसँग म कुरा सेयर गर्न गइरहेको छु। किनकि के हुन्छ भनेदेखि अब हामीले कुनै पनि नयाँ सामानहरू आउँदैछ भनेदेखि अलिकति अगाडि नै थाहा पायौँ भनेदेखि त्यसको बारेमा हेर्ने, बुझ्ने र आउने बित्तिकै त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने, लिन सक्ने र त्यो टेक्निकल्ली एउटा चाहिँ अपडेट भइराख्ने चाहिँ अवस्था हुन्छ। र एउटा के पनि हुनसक्छ भनेदेखि त्यो आउँदैछ लगभग 2 महिना 3 महिना पछाडि भनेपछि अहिलेदेखि माइन्ड मेकअप गरियो भनेदेखि त्यसको लागि चाहिँ पैसा जम्मा गर्ने होइन, त्यसको लागि चाहिँ कसरी हुन्छ यसो व्यवस्था मिलाउँदै गर्ने खालको पनि हुन सक्ला। त्यही भएर मैले चाहिँ अलिकति यो कुरा यहाँ सेयर गर्न खोजेको छु। जायुन क्रेन 3 ल्याब यसको चाहिँ जसरी यो हामीले चाहिँ जायुन क्रेन 2मा अथवा जायुन क्रेनको चाहिँ अगाडिको मोडल्सहरू जायुन क्रेन V2 भनेर थियो, जायुन क्रेन टेक भनेर थियो, जायुन क्रेन 2 भनेर आयो, अनि एडभान्स भनेर पनि आयो, त्यस्तै एउटा के मोडल छ त्यो पनि आयो। र त्यो सबैको चाहिँ के छ भनेदेखि त्यसलाई चाहिँ अपराइट पोजिसनमा समातेर यसरी चाहिँ माथिबाट चलाउने प्रावधान छ त्यसमा। तर यसमा त्यसलाई अलिकति विकास गरेर यो चाहिँ कर्भ खालको पछाडिपट्टि समाउने एउटा ह्यान्डल बनाएको छ अहिलेको नयाँ मोडलमा, जुन जायुनले चाहिँ देखाएको अथवा चाहिँ यो घोषणा गरेको उसमा मोडलमा चाहिँ पछाडिपट्टि चाहिँ तपाईँले त्यसलाई समाउन सक्नुहुन्छ। र त्यस भएपछि चाहिँ लोमा जानु पर्यो भने पनि र लोबाट अपराइटमा माथि जानु पर्यो भनेदेखि तपाईँले कन्टिन्युसली त्यसलाई चाहिँ लैजान सक्ने चाहिँ अवस्था चाहिँ बन्दछ। र यो लगभग लगभग त्यो एक हिसाबले रोनिन जस्तो पनि गरेर चलाउन सक्नुहुने अवस्था चाहिँ बन्यो, जुन रोनिन चाहिँ निकै महँगो छ यसको तुलनामा, यो स्टेबलाइजरहरूको, ह्यान्डहेल्ड स्टेबलाइजरहरूको तुलनामा। र त्यो काम पनि अहिले चाहिँ त्यो लो पोजिसनमा लो एङ्गल राम्रोसँग लिन सक्ने स्लिङ मोड भनेर भन्छ होइन, स्लिङ मोडमा जान्छ, त्यसरी चाहिँ त्यसलाई प्रयोग गर्न सकिने भयो। त्यसले गर्दाखेरि एउटै हातले यसरी समाएर थाक्ने अवस्थामा यो तल समातेर यसरी चाहिँ झुन्ड्याउने स्लिङ गर्ने खालको अवस्था भयो भनेदेखि चाहिँ त्यो चलाउनेलाई अलिकति एक्जरारेसन नहुन सक्छ, अलिकति सजिलो ढङ्गले चाहिँ त्यसलाई अपरेट गर्न सकिने सम्भावना चाहिँ देखेको छु मैले यसमा। र कम्पनीले भनेअनुसार यसको चाहिँ पेलोड अथवा चाहिँ यसले बेयर गर्न सक्ने कतिसम्मको क्यामेरा भन्दाखेरि 4.5 4.5 केजीसम्मको चाहिँ पेलोड चाहिँ धान्न सक्ने छ भनेर चाहिँ भनिएको छ। हुन त यो डेभलपमेन्टकै फेजमा छ र बनिराखेकै क्रममा छ, डेभलपमेन्टकै क्रममा छ, तैपनि लगभग यो हुन सक्छ, यतिसम्म गर्न सकिन्छ भन्ने खालको चाहिँ कुरा आएको छ। त्यही कुरा मैले यहाँहरूलाई सेयर गरिरहेको छु। अब प्राइसमा पनि क्रेन 2 भन्दा केही बढी भनेर भनेको छ। अब ब्याट्री को चाहिँ लाइफको बारेमा क्रेन 2मा 18 घन्टा भनेर चाहिँ त्यसलाई भनिएको छ र त्योभन्दा कम हुँदैन, त्योभन्दा बढी नै हुन्छ भन्ने खालको चाहिँ, त्यही हुनाले 18 देखि 20 घन्टाको उसमा राखौँ हामीले होइन। र यसको एकदमै अर्को विशेष कुरा भनेकै के छ भनेदेखि, अझ विशेष कुरा भनेको चाहिँ यसको लागि चाहिँ एउटा छुट्टै डेडिकेटेड एप नै डेभलप गरिएको छ, एप्लिकेसन्स।
त्यसले चाहिँ तपाईको सम्पूर्ण क्यामेराको चाहिँ प्यारामिटर्सहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्ने भनेर भनेको छ। अब क्यामेराको सेटिङहरू यहाँहरूलाई थाहै छ, क्यामेराको चाहिँ विभिन्न प्यारामिटर्स, त्यसबाट चाहिँ आइएसओ मिलाउने हैन, त्यसको फोकस मिलाउने, त्यसको चाहिँ सटर स्पिडहरू मिलाउने, यी सबै कुराहरू चाहिँ त्यो तपाईले एपबाट, एप्लिकेसन्सबाट चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ भनिएको छ। र यसको चाहिँ अहिले सुरुमा अल्फा 7 सिरिजको र GH5 सँग चाहिँ त्यो HDMI connection गरेर त्यो सेटिङहरू गर्न सकिन्छ भनेर चाहिँ भनिएको छ। यसको चाहिँ अरू पनि आउला पछि। त्यही अनुसार चाहिँ त्यस्तै अर्को कुरा भनेको चाहिँ त्यो एप्लिकेसन अन्तर्गत चाहिँ त्यसबाट चाहिँ त्यो HDMI पोर्टबाट त USB पोर्टहरू छ त्यसमा, त्यो पोर्टहरूमा चाहिँ त्यो कनेक्सन केबलहरू राखेर तपाईले चाहिँ फोकस कन्ट्रोल गर्न सक्ने अथवा चाहिँ मोनिटरको रूपमा पनि त्यो तपाईले केमा गर्नुहुन्छ त्यो एपलाई चाहिँ, जस्तो ट्याब्लेट्समा, एन्ड्रोइड फोनहरूमा त्यो छ भनेदेखि त्यसमा पनि तपाईले चाहिँ त्यसलाई कन्ट्रोल गरेर त्यसमा मोनिटरिङ गर्न सक्नु भन्ने भयो। तपाईको चाहिँ एउटा क्यामेरामा त हामी देखि नै रहन्छौँ, क्यामेराको मोनिटरमा, क्यामेराको LCD मा, त्यसको चाहिँ तपाईले चाहिँ आउटपुट त्यो HDMI बाट अर्को ठाउँ दिएर त्यो डाइरेक्सन सेक्सनले पनि हेर्न सक्ने, मोनिटरिङ गर्न सक्ने चाहिँ अवस्था चाहिँ यसमा देखियो र त्यो चिज पनि यसमा चाहिँ बिल्कुलै नयाँ हुन जान्छ। त्यसले निकै हेल्पफुल चाहिँ अवस्था हुन सक्छ। लगभग यिनै कुरा हुन् यसमा चाहिँ। फोकस कन्ट्रोल गर्न सकिने भइयो, रोनिनको रूपमा चाहिँ स्लिङ मोडमा पनि चलाउन सक्ने भइयो, तलदेखि माथिसम्म लान सकिने भइयो। त्यो सँगसँगै यो क्रेन 2 को जस्तो ह्यान्डल त हुने नै भयो, त्यो बाहेक पनि एउटा छुट्टै एउटा स्ट्यान्ड जस्तो चाहिँ यसमा चाहिँ थपिने भएको हुनाले त्यो चिजहरू गर्न सकियो। यावत जुन जति पनि क्रेन 2 सम्मको मोडलहरूमा आएको छ त्योभन्दा चाहिँ बढी, त्योभन्दा नघटाइकन त्योभन्दा बढी चिजहरू चाहिँ यसले दिन सक्ने भनेर कम्पनीले भनिएको छ। त्यो पेलोडकै विषयमा भनौँ, ब्याट्री लाइफकै विषयमा भनौँ हैन, लगायतका चिजहरू चाहिँ त्यो भनेर कम्पनीले चाहिँ भनेको छ। र कम्पनीले चाहिँ लगभग लगभग नोभेम्बर महिनाभित्र यसलाई चाहिँ बजारमा ल्याइसक्ने भन्ने कुरा चाहिँ बाहिर आएको छ। यहाँहरूले जसरी त्यो अगाडिको मोडल्सहरू चाहिँ प्रयोग गरेर राख्नु भएको छ, त्यो सँगसँगै यो चाहिँ अझ सुविधायुक्त भएको हुनाले यहाँहरूले पक्कै पनि यसलाई एउटा इन्ट्रेस्टमा राख्न सक्नुहुन्छ। र त्यो इन्ट्रेस्टमा राख्न सक्नुभयो भने नोभेम्बरसम्म आउँदाखेरि चाहिँ तपाईहरूले त्यसलाई चाहिँ ग्र्याब गर्न सक्ने हिसाबले चाहिँ त्यसको चाहिँ अहिलेदेखि नै माइन्ड मेकअप गर्नुहोला भन्ने हिसाबले मैले चाहिँ यो सेयर गरेको हुँ। हुन त अब यो आइसकेको छैन बजारमा, तर आउने कन्फर्म भएको र लगभग लगभग यसमा हुने फिचरहरू कम्पनीले चाहिँ बाहिर ल्याइसकेको अवस्थामा मैले पनि त्यही कुरालाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने अथवा चाहिँ यहाँहरू समक्ष सेयर गर्ने एउटा विचारले यो छोटो भिडियो यहाँहरू समक्ष ल्याउने प्रयास गरेको छु। तपाईहरूले यो मेरो च्यानलमा, हाम्रो च्यानलमा, कोरस फिल्म्स स्टुडियोको च्यानलमा अडियो भिडियो सम्बन्धी, निर्माण सम्बन्धी, चलचित्र सम्बन्धी कुनै पनि चिजहरू यहाँहरूलाई चाहिँ डिस्कस गरौँ भन्ने लाग्छ भनेदेखि आउनुहोला, कमेन्टमा कुरा राख्नुहोला। त्यही अनुसार हामी चाहिँ हाम्रा कुराहरू अगाडि बढाउनेछौँ। लगभग यिनै कुराहरू सेयर गर्दै यहाँहरूबाट अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।